सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज जेठको 25 गते यति धेरै नागरिकताहरू तपाईहरुकोमा सार्वजनिक गर्दैछु। यो आन्तरिक राजस्व कार्यालय भरतपुरभित्र छुटेका नागरिकताहरू रहेछन्। यो नागरिकता तेजनाथ पुडासैनी र वैकुण्ठ गुरागाई आदरणीय व्यक्तित्वहरूले आएर हामीलाई बुझाइदिनु भएको थियो। यति धेरै नागरिकताहरू छ। यदि आन्तरिक राजस्व कार्यालय भरतपुरमा आउँदै गर्दा तपाईहरुले यी डकुमेन्टहरू छोड्नु भएको छ भने प्लिज खबर गर्न आग्रह गर्छु। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 9, 10, 11, 12, 13वटा नागरिकता छन्। यी 13वटा नागरिकता को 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 रहेछ मैले नाम र ठेगाना भनिदिनेछु। राजेन्द्र प्रसाद रिजाल पर्व शङ्कर पोखरी 6 नम्बर निवासी हुनुहुन्छ। उहाँको बुवाको नाम चन्द्रदत्त रिजाल हो। राजेन्द्र प्रसाद रिजालको डकुमेन्ट हाम्रो अफिसमा छ। यसैगरी रिता कुमारी श्रेष्ठको अपाङ्गता परिचय पत्र छ। धुसा 6 धादिङ निवासी हुनुहुन्छ। उहाँको अपाङ्गता परिचय पत्र हाम्रो अफिसमा छ। यसैगरी भिजन पाठक गोर्खा दुवाकोट वडा नम्बर 1 निवासी हुनुहुन्छ। गोर्खा पालुङटार अहिलेको बसाइ हो, पालुङटार वडा नम्बर 8। बाबुको नाम थर निशान पाठक हो, आमाको नाम थर पार्वती देवी पाठक हो। यदि भिजन पाठकको नागरिकता हराएर चिन्तामा हुनुहुन्छ भने यो नागरिकता हाम्रो अफिसमा छ। यसैगरी कुमारी गाहा शर्मा पाल्पा गाविस कोलडाँडा वडा नम्बर 1 निवासी, जन्मस्थान स्थायी वासस्थान चितवन जिल्ला भरतपुर महानगरपालिका 7। उहाँको यो डकुमेन्ट हामीसँग छ। उहाँको पतिको नाम रामजी शर्मा हो। कुमारी गाहा शर्माको नागरिकता हाम्रो अफिसमा छ। यसैगरी अग्नराज पाठक गोर्खा धुवाकोट 1 निवासी हुनुहुन्छ। पदमराज पाठक बुवाको नाम हो। अग्नराज पाठकको नागरिकता हामीसँग छ। यसैगरी चुडामणि पाठक गोर्खा धुवाकोट निवासी हुनुहुन्छ। उहाँको नागरिकता हाम्रो अफिसमा छ। उहाँलाई पनि यो आफ्नो डकुमेन्ट लिन आउन आग्रह गर्छु। जिल्ला पालुङटार हाल बसाई हो। चुडामणि पाठकको बाबुको नाम अग्नराज पाठक हो। यसैगरी दिल्लीराम पाठक चितवन गर्दी निवासी हुनुहुन्छ। दिल्लीराम पाठक, उहाँको बुवाको नाम छविलाल पाठक हो। उहाँको नागरिकता हाम्रो अफिसमा छ। यसैगरी केशवबहादुर गुरुङ हुनुहुन्छ, चितवन चण्डी भन्ज्याङ 9 निवासी। उहाँको बुवाको नाम होमबहादुर गुरुङ हो। केशवबहादुर गुरुङको नागरिकता हामीसँग छ। यसैगरी सुमी तामाङ भरतपुर महानगरपालिका 4 निवासी हुनुहुन्छ। उहाँको बुवाको नाम बुधे तामाङ हो। सुमिन तामाङको नागरिकता हाम्रो अफिसमा छ। यसैगरी गीता श्रेष्ठ मकवानपुर हेटौँडा 4 निवासी हुनुहुन्छ। उहाँको बाबुको नाम त जितबहादुर श्रेष्ठ हो। गीता श्रेष्ठको डकुमेन्ट हामीसँग छ। यसैगरी शान्त कुमारी श्रेष्ठ गण्डकी कास्की निवासी हुनुहुन्छ। हाल नारायणी चितवन शुक्रनगर 2 निवासी हुनुहुन्छ। उहाँको बुवा पतिको नाम रत्नकुमार श्रेष्ठ हो। पतिको नाम शान्तकुमारी श्रेष्ठको नागरिकता हामीसँग छ। यसैगरी पुनम थापा ब्यास नगरपालिका 7 तनहुँ निवासी हुनुहुन्छ। ब्यास नगरपालिका वडा नम्बर 7 तनहुँ निवासी पुनम थापाको बाबुको नाम लालबहादुर थापा हो। ठेगाना ब्यास 7 नै हो। यो नागरिकता हाम्रो अफिसमा छ। यसैगरी रिजन पाठक गोर्खा निवासी हुनुहुन्छ, धुवाकोट निवासी। रिजनको डकुमेन्ट हाम्रो अफिसमा छ। म रिजनलाई आफ्नो डकुमेन्टहरू लिन आउन आग्रह गर्छु। उहाँको बाबुको नाम थर निशान पाठक छ। धुवाकोट गाविस गोर्खा निवासी। आमाको नाम पार्वती देवी पाठक हो। केही नागरिकता एउटै परिवारको रहेछन्। यहाँ उहाँहरू आफ्ना कागजी प्रक्रियामा आफ्नो केही काम गर्न आउनु भएको थियो होला, त्यो क्रममा यहाँ छोड्नु भएछ र वैकुण्ठ गुरागाई आदरणीय सर, तेजनाथ पुडासैनी आदरणीय सरहरूले यो डकुमेन्ट यहाँ ल्याएर छोडिदिनु भएको छ। उहाँ इमान्दार असल व्यक्तित्वहरूलाई म मनदेखि सम्मान गर्छु, म मनदेखि धन्यवाद दिन चाहन्छु। यति धेरै नागरिकताहरू हराएर आफूहरू चिन्तामा हुनुहुन्छ, कहाँ के भयो भनेर खोज्न प्रयत्न गरिराख्नु भएकै छ होला। यदि हजुरहरूले आफ्नो नागरिकता अब कहाँ छ भनेर चिन्ता लिनु परेन। तपाईँहरूको नागरिकता मेरो अफिसमा छ। अर्जुन भुसाल मेरो नाम हो। मेरो अफिसमा हजुरहरूको डकुमेन्ट छ। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गरेर लिन आउन सक्नुहुनेछ। भरतपुर 24 कोटी होटल ग्लोबल अगाडि नोबल स्मार्ट क्लिनिक छ। नोबल स्मार्ट क्लिनिकमाथि हाम्रो अफिस छ। हाम्रो अफिसमा आएर आफ्नो डकुमेन्ट लग्न सक्नुहुनेछ। यदि कहीँ कतै अरूले पनि महत्त्वपूर्ण डकुमेन्टहरू सामान कसैको भेट्नु भएको छ भने खबर गरिदिनुहोस्। हजुरहरूको कारणले कसैको सामान फेला पर्न सक्छ। कसैले मोबाइल भेट्नुहुन्छ, कसैले झोला भेट्नुहुन्छ, कसैले पैसै भेट्नुहुन्छ, कसैले पासपोर्ट भेट्नुहुन्छ, नागरिकता भेट्नुहुन्छ। जे सामान भेटे पनि बुझाउँ, इमान्दार बनाऊ। एउटा झोलामा महत्त्वपूर्ण डकुमेन्ट छ तर त्यहाँ 2000 रुपियाँ पैसा छ भने 2000का लागि 2000 रुपियाँ लुकाएर हामीले बाँकी डकुमेन्टहरू खोलामा जङ्गलमा फालिदिन्छौँ, झाडीमा फालिदिन्छौँ। त्यस्तो कर्म यदि आजका दिनसम्म कसैले गर्नु भएको छ भने अबका दिनमा नगरिदिनुहोस्। सम्झिनुहोस्, त्यो समस्या मलाई भोलि पर्यो भने के हुन्छ भन्ने सम्झिनुहोस्।
अरूको समस्या पनि आफ्नो सम्झिनुहोस्, अरूको पीडा पनि आफ्नो पीडा सम्झिनुहोस्, तब मात्र हामी मानव भएको औचित्य हुनेछ। त्यसकारण यो म्यासेज सबैतिर पुगोस्। इमान्दारिताका साथ यो नागरिकता यहाँ बुझाउनु हुने उहाँहरूलाई धन्यवाद छ। आफ्नो नागरिकता हराएर चिन्तामा हुनुहुनेहरूलाई पनि बधाई छ। तपाईँको डकुमेन्ट यहाँ हामीसँग छ, फेला परेको छ, लिन आउनुहोला। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। यति धेरैजनाले यो भिडियोलाई धेरैसम्म प्रभाव गरिदिनुहोस् कि सारा मान्छेहरूसम्म पुगोस्, सारा नेपालीहरूसम्म पुगोस्। नमस्कार।